अस्ट्रेलियाको भिजा अप्लाई गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट्सहरू बनाउनु पर्छ, यो सबैलाई थाहा छ। धेरै विद्यार्थीहरूलाई, अभिभावकहरूलाई अहिले पनि कन्फ्युजन के छ भने अस्ट्रेलियाको भिजा एप्लिकेसन गर्नलाई कति समयको ब्याङ्क स्टेटमेन्टले चाहिँ अप्लाई गर्न मिल्छ त भनेर धेरै प्रश्नहरू आएका छन्। हामीले विभिन्न चाहिँ हाम्रा भिडियोहरूबाट पनि यहाँहरूलाई जानकारी दिइराखेका छौँ। पछिल्लो समयको अवस्था हेर्ने हो भने धेरैजसो अस्ट्रेलियन युनिभर्सिटीले मिनिमम 6 मन्थसम्मको ब्याङ्क स्टेटमेन्टलाई मजाले मानेका छन्। यदि तपाईँसँग तपाईँको इन्कमलाई जस्टिफाई गर्ने ब्याङ्क स्टेटमेन्ट मिनिमम 6 मन्थको ब्याङ्क स्टेटमेन्ट छ भने तपाईँ अस्ट्रेलिया मजाले एप्लिकेसन प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँ अस्ट्रेलिया अप्लाई गर्न खोजिरहनु भएको छ, 6 मन्थसम्मको ब्याङ्क स्टेटमेन्ट तपाईँको मेन्टेन भइसकेको छ र यही आउने मे इन्टेकको लागि अथवा जुलाई इन्टेकको लागि अप्लाई गर्न खोजिरहनु भएको छ भने अब फर्दर तपाईँ वेट गर्नु पर्दैन। अलमोस्ट 90% युनिभर्सिटीले 6 मन्थको ब्याङ्क स्टेटमेन्टलाई मजाले मान्छन्। सो केआइसी आउने, अस्ट्रेलियाको बारेमा बुझ्ने, एप्लिकेसन चाँडोभन्दा चाँडो अगाडि बढाउने। आउने नै त केआइसी।